दर्शकबिन, भुपेन्द्रले आफ्नो आमा र बहिनीले भुन्टीलाई यातना दिएको कुरा थाहा हुँदा हुँदा पनि उनकी आमाले भने झुटमाथि झुट बोलिरहेकी हुन्छन्। भुन्टीलाई नै गलत बनाउन खोज्दा भने भुपेन्द्रलाई झन बेसरी रिस उठेको हुन्छ र टीका लगाउने दिनमा पनि उनकी आमा र बहिनीले भने गाउँलेहरूलाई पैसा दिएर आफ्नो पक्षमा बोल्न लगाएकी हुन्छन्। भुपेन्द्रले भने आफ्नो आमा र बहिनीसँग भने टीका नलगाई ससुराली गइसकेका छन्। अब के भुन्टीको सासू र नन्दले भुन्टीलाई राम्रो व्यवहार गर्लान् त? दर्शकबिन, दशैंको दिनमा भुपेन्द्रले आफ्नो आमालाई गरेको व्यवहार कस्तो लाग्यो? आफ्नो मनमा लागेको जिज्ञासाहरू तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला र हामीले प्रस्तुत गरेको रिभ्यु भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।